प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पछिल्लो समय भेटवार्ता हुन सकेको छैन। राजावादीहरूले सक्रियता बढाइरहेको बेला गणतन्त्र पक्षधरका दुई महत्त्वपूर्ण दलहरू एमाले र माओवादीका शीर्ष नेतृत्वबीच कुनै छलफल, भेट वा संवाद हुन सकिरहेको छैन। प्रधानमन्त्री ओली आफैले बिहिबार प्रतिनिधि सभाको बैठकमा माओवादी अध्यक्ष दाहालसँग संवाद हुन नसकेको विषय सार्वजनिक गरे। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रश्नोत्तर कार्यक्रम रहेको थियो। माओवादी केन्द्रकी सांसद विमला सुवेदीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सत्य निरूपण र बेपत्ता छानबिन आयोग गठन हुनुपर्नेमा अहिलेसम्म यी आयोगहरू किन गठन नभएको भन्ने सांसद सुवेदीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यस विषयमा माओवादी अध्यक्ष दाहालसँग संवाद गर्न खोज्दा संवाद हुन नसकेको बताए। प्रमुख विपक्षी दलका नेतासँग पटक पटक संवाद गर्न प्रयास गर्दा पनि स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क हुन नसकेको जवाफ पाएको ओलीले बताए।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल के साँच्चै अस्वस्थ छन् त? यो बीचमा अध्यक्ष दाहालको सक्रियता हेर्दा उनी अस्वस्थ भएको देखिँदैन। अध्यक्ष दाहाल हरेक दिन जसो सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएर पूर्व राजाका विरुद्ध चर्का चर्का अभिव्यक्ति दिएको पाइन्छ। त्यसो त प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले माओवादी अध्यक्ष दाहालका स्वकीय सचिव गंगा दाहाललाई फोन गरी दुई नेताको कुराकानी गराउन खोजेका थिए, तर गंगा दाहालले अस्वस्थ रहेको जवाफ दिएपछि दुई नेताबीच संवाद हुन सकेन। स्वकीय सचिव गंगाले अस्वस्थ रहेको बताए पनि दाहालको सक्रियता भने बाक्लो छ। ओलीले दाहालसँग भेटवार्ता गर्न खोज्दा अध्यक्ष दाहाल भने पार्टीको जागरण अभियानलाई निरन्तरता दिँदै जिल्ला हानिए। अध्यक्ष दाहाल अहिले जिल्ला जिल्ला पुगेर सरकारको आलोचनामा उत्रिरहेका छन्।
देशमा जो भ्रष्टाचार या बेथिति र अराजकताको स्थिति बनेको छ, सरकारको त्यही भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचारीलाई जोगाउने उद्देश्यका साथ बनेको यो सरकारका कारणले प्रतिगमनले टाउको उठाउने, सामन्ती निरङ्कुशताले टाउको उठाउने दुस्साहसको वातावरण बनेको छ। त्यसका विरुद्ध खबरदारी गर्न पनि हामी तपाईहरूलाई अपील गर्न यहाँ आएका छौँ।
प्रधानमन्त्रीले फोन गर्दा माओवादी अध्यक्ष दाहालले भेट्न नचाहनुको केही कारणहरू छन्। राजावादीहरूको सक्रियता बढेपछि काठमाडौँ आएका अध्यक्ष दाहालले राजावादीहरूको सक्रियतालाई निस्तेज पार्न गणतन्त्रवादी शक्तिहरू एकजुट भएको सन्देश दिन जनप्रदर्शनको चाहना गरेका थिए। आफू निकट नेताहरू मार्फत उनले यो प्रस्ताव प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्म पुर्याएका थिए। तर काङ्ग्रेस एमाले राजावादी विरुद्ध माओवादीसँग मिलेर संयुक्त आन्दोलन नगर्ने बताएपछि अध्यक्ष दाहालले समाजवादी मोर्चाको बैठक राखेर चैत 15 गते शक्ति प्रदर्शन गर्ने निर्णय गरे। अध्यक्ष दाहाल प्रधानमन्त्रीसँग रिसाउनुको अर्को कारण हो संसदमा आफू बोल्दा प्रधानमन्त्री ओली उपस्थित नहुनु। फागुन 27 गते दाहालले संसदमा सम्बोधन गर्दा ओली पूर्वाञ्चल विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन विराटनगर पुगेका थिए। त्यसदिन संसदमा प्रधानमन्त्री ओलीलाई नदेखेपछि दाहालले सोधीखोजी गरेका थिए। दुई नेताबीचको अहमताका कारण महत्त्वपूर्ण विषयमा छलफल गर्न समेत उनीहरूबीच भेटवार्ता हुन सकेको छैन।